रातभरि निदाउन सकिराखेको अवस्था जस्तो देखिँदैन। सानो सानो बच्चाहरू रोइराखेको, बुढा वृद्धहरू रोइराखेको जुन खालको हृदय विदारक चाहिँ भिजुअलहरू हामीले हेर्नु परेको छ, यो चाहिँ त साह्रै असाध्यै जति चाहिँ आलोचना गरे पनि चाहिँ नपुग्ने खालको छ मान्य सभापति महोदय। त्यस भएको भएर यो चाहिँ सरकारले बिना तयारी कमसेकम एक हप्ता, 3 दिन, 5 दिनको पनि समय नराखिकन जुन हठात ढङ्गले चाहिँ नि आज यो दिनभित्र जबरजस्ती चाहिँ हटाउनु भनेर जुन खालको चाहिँ नि सरकारको चाहिँ नि स्वयं प्रधानमन्त्रीले चाहिँ नि आदेश दिनुभयो र हजारौँ चाहिँ प्रहरी चाहिँ परिचालित, सुरक्षाकर्मी परिचालित गरेर एउटा चाहिँ आतङ्कित पार्ने हिसाबले जुन खालको चाहिँ नि यो चाहिँ नि व्यवस्थापनको नाममा चाहिँ ज्यादती भएको छ। म यो समितिले चाहिँ यसको बारेमा चाहिँ बुझोस्। हामी आवश्यक पर्छ भने आजै हुन्छ कि कहिले हुन्छ त्यो स्थलगत के अरे चाहिँ अध्ययनका लागि पनि जानु पर्यो भन्ने म चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारलाई म भन्न चाहन्छु, अहिले पनि आइराखेको छ, उनीहरूलाई जहाँ सेल्टर भनेर राखिराखिएको छ, जुन सुरक्षित स्थानमा भनेर राखिराखिएको छ, त्यहाँको त्यो त्यहाँ बस्ने चाहिँ सुकुम्बासीहरूको जो चाहिँ सामान्य गरिब परिवारका मान्छेहरू चाहिँ त्यहाँ छन्, त्यहाँको चाहिँ बालबच्चाको चाहिँ नि स्वास्थ्य स्थिति के छ, उनीहरूको चाहिँ नि खानपान कसरी भइराखेको छ, त्यसको बारेमा पनि सरकारले यो सभापतिज्यू मार्फत ध्यान आकर्षण गराउँछु। र सँगसँगै मनोहरामा चाहिँ के अरे चाहिँ त्यो सुकुम्बासी बस्ती हटाउने क्रममा एउटा स्कुल पनि, स्कुलको भवन पनि भत्काइएको छ। हामीले समाचारमा हेरेअनुसार त्यो अब चाहिँ त्यो स्कुललाई कुनै सूचना पनि थिएन, जो चाहिँ सरकारकै स्कुल हो, आधारभूत स्कुल चाहिँ नि एउटा हटाइएको छ। त्यो विद्यार्थीको भविष्य के हुने हो? अब चाहिँ शैक्षिक सत्र चाहिँ नि सुरु हुने बेला भइसक्यो, अब आज भोलिदेखि नै चाहिँ हुँदैछ। त्यसो भएको भएर यो सबै कुरामा चाहिँ नि यो समितिको चाहिँ नि ध्यान पुगोस् र समितिले सरकारलाई आवश्यक निर्देशन दिने काम चाहिँ नि गरोस् भन्ने माग गर्न चाहन्छु।